म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी फेरि उपस्थित भइसकेको छु। सधैँ जस्तै यो भिडियो क्लिप्स लिएर तादी मिडियाको प्रस्तुति कार्यक्रम जनसवालमा यहाँहरूलाई हामीले देखाउँदै आइरहेका कुराहरू फेरि भिडियोको मार्फत देखाउने कार्यक्रम लिएर आइसकेको छु। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक यो कृष्ण अष्टमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूलाई आज मैले यो कृष्ण अष्टमी सम्बन्धी एउटा सानो क्लिप यहाँ प्रस्तुत गर्दैछु। आज कृष्ण अष्टमीको दोस्रो दिन, आज देशैभरि सबै ठाउँमा एकदम कृष्णको महिमा र कृष्ण अष्टमीको रथ बनाएर देशैभरि एउटा श्रीकृष्णको भगवानको प्रतिमाको रूपमा त्यसलाई रथ बनाएर घुमाउने कार्यक्रमहरू भइरहेको छ। देशैभरि भइरहेको कार्यक्रम अन्तर्गत आज मैले तादी गाउँपालिकाको खरानीटार स्थित कृष्ण मन्दिरमा पनि यो कार्यक्रम भव्य रूपमा भइरहेको कुरा त्यहाँ हाम्रा समाचारदाताले हामीलाई सूचना गरेका छन्। त्यही अनुसार आज हामीले नुवाकोटको विभिन्न ठाउँहरूमा हुने कृष्ण अष्टमी जात्राको अवसरमा विशेष गरी नुवाकोट जिल्लाको त्रिशुलीमा, देवीघाटमा, त्यसै गरी विभिन्न पालिकाहरूमा र कृष्ण मन्दिरको आसपासमा भव्य जात्राहरू भइरहेको र कृष्णको महिमाको बारेमा हरेक प्रकारका झाँकीसहितको कार्यक्रमहरू भइरहेको हुँदा यहाँहरूलाई सबैमा कृष्ण अष्टमीको मेरो तर्फबाट र यो तादी मिडियाको तर्फबाट सर्वप्रथम हामीले सबैलाई कृष्ण अष्टमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तादी गाउँपालिका साँच्चीकै एउटा परम्पराका हिसाबले र एउटा भगवान श्रीकृष्णको यो मन्दिरमा वर्षैपछि श्रीकृष्ण अष्टमीको बारेमा त्यहाँ जहिले पनि जात्रा हुने गरेको छ। विशेष गरी तादी गाउँपालिकाको केन्द्र खरानीटारमा यो जात्रा मनाउने गरिन्छ। यो जात्रामा गाउँपालिकाको मात्रै नभएर पञ्चकन्या, त्यसै गरी शिवपुरी, त्यसै गरी लिखु, त्यसै गरी सूर्यगढी र त्यसै गरी दुप्चेश्वरका मान्छेहरू पनि त्यहाँ जात्रामा सहभागी हुन्छन्। त्यहाँ हजारौँ हजार भक्तजनहरू आएर श्रीकृष्णको महिमा गाउँछन् र रथ यात्रा गर्छन् र त्यहाँ सिन्दुरे जात्रा गर्छन्। त्यो कुराहरू यहाँलाई मैले बताउन चाहेँ। साँच्चीकै एउटा यो परम्परा श्रीकृष्ण वास्तवमै एउटा अन्यायको विरुद्ध न्यायको पक्षमा लडेको व्यक्तिको रूपमा मान्न सकिन्छ। श्रीकृष्ण जसरी चाहिँ महाभारत युद्धमा श्रीकृष्णले आफ्नो पक्षबाट जसरी चाहिँ पाण्डवहरूलाई सहयोग गरे र अन्यायको विरुद्धमा श्रीकृष्ण आफै स्वयं धर्मको रक्षाको लागि चाहिँ पाण्डवहरूको पक्षबाट लडाइँमा भाग लिए र त्यसकै यो हर्ष उल्लासको समयमा र श्रीकृष्ण साँच्चीकै सानो बच्चादेखिकै र वृद्धकालसम्मका विभिन्न श्रीकृष्णका लीलाहरू त्यहाँ देखाउने कार्यक्रम पनि हुन्छ र विशेष गरी नाटकहरू देखाउने, झाँकीहरू देखाउने, लाखे नाचहरू देखाउने र एउटा धार्मिक हिसाबले, परम्परा हिसाबले श्रीकृष्ण भगवानको गुणगान गाउने यो दिन साँच्चीकै एउटा एकदम रमाइलो मात्रै नभएर यसले एउटा धार्मिक सहिष्णुताको एउटा भाव बोकेको पनि भन्न सकिन्छ। त्यसै गरी गाउँपालिकाका विभिन्न स्थानीय वडाहरू, त्यसै गरी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत गाउँका समाजसेवी, बुद्धिजीवीहरू सबैको जमघट, विद्यार्थी, विद्यालयका शिक्षक, त्यहाँ उपस्थित हुनुभएका नेपाल सरकारका कर्मचारी लगायत सम्पूर्ण मान्छेहरूको सहभागी हुने यो जात्रा साँच्चीकै एकदम लोकप्रिय छ। त्यो जात्राले साँच्चीकै त्यहाँको एउटा जनभावना र जनमानसमा एउटा साँच्चीकै एउटा त आत्मीयता जगाउने कार्यक्रम हुने गर्छ भन्ने यहाँलाई मैले जानकारी गराउन चाहेँ। हामीले यो श्रीकृष्ण अष्टमीको बारेमा धेरै पटक यहाँहरूलाई भनिसकेका छौँ। श्रीकृष्ण अष्टमी एउटा साँच्चीकै यो हिन्दूहरूको यो महान पर्वको रूपमा पनि लिन सकिन्छ। विशेष गरी श्रीकृष्णको मन्दिर जसरी पाटन, त्यसै गरी चाहिँ देशका विभिन्न ठाउँहरूमा आज ठुलो ठुला घुइँचो मेला लागिरहेको छ। त्यहाँ भक्तजनहरूको धेरै नै घुइँचो हुने गर्छ। त्यसै गरी हाम्रो यो नुवाकोट जिल्लाको यो तादी गाउँपालिकामा पनि त्यहाँ भव्य रूपमा आज यतिखेर कार्यक्रम भइरहेको छ। त्यसै गरी नुवाकोटका अन्य भागहरूमा जसै विभिन्न देवीका मन्दिरहरूमा र कृष्णका प्रतीक मूर्ति बनाएर र प्रत्येक गाउँपालिकाहरूमा विशेष गरी विदुर नगरपालिका अन्तर्गत त्रिशुली बजारमा लगायत छेकै क्षेत्रहरूमा श्रीकृष्णको महिमासहितको भनिन्छ। काठमाडौँको विभिन्न भागहरू, त्यसै गरी देशका सबै भागहरूमा आज श्रीकृष्णको महिमाको बारेमा यो कार्यक्रम भइरहेको छ। यो साँच्चीकै धार्मिक कार्यक्रम।